वायुके सुपर मार्केटको चार्जिङ स्थलमा अहिले हामी उभिरहेका छौँ। रातको 9 बजिसकेको छ। इभी सवारी साधन चलाउनेहरू काठमाडौँबाट आउने आइसक्नु भएको छ। त्यस्तै कोही बुटोलबाट सिद्ध बाबाको गाडीहरू आइसक्नु भएको छ। त्यस्तै बेनी बागलुङ कुस्माको गाडी आइसक्नु भएको छ। त्यस्तै पोखरा आउनको लागि विभिन्न अन्यत्र ठाउँबाट आएको विश्राम लिने चालकहरू चाहिँ विश्राम कक्षमा गइसक्नु भएको छ। त्यस्तै खाना खानेहरू खाना खाँदै हुनुहुन्छ र कुनै गाडीहरू चार्ज हुँदैछ, कुनै गाडीहरू चाहिँ त्यस्तै चाहिँ हाम्रो चाहिँ वासिङ भइरहेको छ। यहाँले देख्न सक्नुहुन्छ हाम्रो यो चार्जिङ स्टेसन, हाम्रो यसमा आफ्नै बोरिङको पानी, आफ्नै सुत्ने guest house, swimming pool, 3D art museum, त्यस्तै चाहिँ चार्जिङको लागि चाहिँ चार्जिङका मेसिनहरू चाहिँ अहिले यहाँ चार्ज भइरहेको छ। हाम्रो जस्तो देशमा हामीले इन्धनको रूपमा चाहिँ इन्धन खपत गर्ने र यो चार्जिङ गरेर चार्ज बिजुलीबाट चाहिँ सवारी साधनहरू सञ्चालन गर्दाखेरि नेपाललाई पनि टेवा पुग्ने र आफ्नै ठाउँमा केही गर्छु भन्ने रोजगारी प्रदान गर्ने, यी सबै कुरालाई मध्यनजर गरेर हामीले चार्जिङ स्टेसन राखिसकेका छौँ। अहिले हाम्रो रातिको लगभग 10 बज्न लागिसकेको छ। हाम्रो सुरक्षाकर्मी सुरक्षा गार्ड दाइले चाहिँ गाडीहरू चार्ज गरिरहनु भएको छ। साँच्चै नेपालमा गरे के हुँदैन भन्ने कुरा चाहिँ यसले पुष्टि भइसकेको छ। यहाँ चाहिँ हामीले CCS2, GBT त्यस्तै सबै किसिमका सवारी साधनहरू हामीले चार्ज गरिरहेका छौँ। अब तपाईँ पनि विभिन्न ठाउँबाट पोखरा घुम्न आउँदै हुनुहुन्छ, तपाईँले पर्यटक बोक्नुहुन्छ या तपाईँले प्यासेन्जर बोक्नुहुन्छ भने तपाईँको लागि उपयुक्त गन्तव्य पोखरा 18 सेदी वायुके सुपर मार्केट हुनसक्छ। यसका लागि हाम्रो प्रशस्त मात्रामा पार्किङ, त्यस्तै चार्जिङ, वासिङ, हाम्रो लजिङ, फुटिङ सबै भएको हुनाले वायुके सुपर मार्केटलाई सम्झनुहोला। हामीले यो जुन चाहिँ सुरक्षाको लागि आगो लागिहाल्यो भने निभाउनको लागि भनेर हामीले ठाउँ ठाउँमा यो पनि राखेका छौँ। साँच्चै व्यवसाय गर्नका लागि चाहिने आवश्यक पूर्वाधारहरू हामीले तयार गरेका छौँ। हाम्रो यहाँ प्रशस्त मात्रामा टोयलेट, बाथरुम, सरसफाइको लागि नुहाउनेहरू चाहिँ हामीले त्यही अनुसारको चाहिँ नुहाउने, कपडा धुने ठाउँहरू हामीले त्यही अनुसार बनाइरहेका छौँ। यस्तै अब यहाँ हामीले विश्राम कक्षहरू चाहिँ यसरी हामीले निर्माण गरिरहेका छौँ। किचन जो चाहिँ खाना बनाएर आफै खान चाहनुहुन्छ भने पनि त्यस्तो चाहिँ पर्यटकहरूलाई हामीले स्पेस छुट्याएका छौँ। हामीले बेसनहरू हात धुने ओर्नेको लागि चाहिँ सरसफाइ गरिरहेका छौँ। त्यस्तै हामीले विभिन्न ठाउँबाट आएका चालकहरूलाई सुत्नको लागि भनेर, विश्रामको लागि भनेर हामीले विश्राम कक्ष तयार गरेका छौँ। वायुके सुपर मार्केटले विगत लामो समयदेखि निर्माणाधीन अवस्थामा रहेको, सधैँ हामीले यसलाई बनाउने मात्र भन्यौँ, हामीले भाडामा आउन मात्र आह्वान गऱ्यौँ, तर आज साँच्चै यो बजार एउटा बजारको रूपमा परिणत भएको छ। गरे के हुँदैन र भन्ने कुरा चाहिँ हामीले गर्दाखेरि हुन्छ भन्ने कुरा पुष्टि गरिसकेका छौँ। अब हाम्रो यहाँले देख्न सक्नुहुन्छ यो चाहिँ मुख्य हाइवे अहिले हाम्रो चार्जिङमा, वासिङमा, पार्किङमा प्रशस्त मात्रा भइसकेको छ। हामीले यहाँ मेडिकल हामीले चाहिँ राखेका छौँ, किनभने ठुलो एउटा बजार भएको हुनाले हामीलाई स्वास्थ्यसँग सम्बन्धित पनि कुरा आवश्यक पर्ने हुनाले औषधि मेडिकल पसल आइसकेको छ। त्यस्तै प्रहरीको सुरक्षा को दृष्टिकोणले पनि पहिलो व्यवसाय गर्नलाई सुरक्षाको प्रत्याभूति दिलाउनुपर्छ भन्ने हिसाबले हामीले सुरक्षाको गरेका छौँ। यता हाम्रो चाहिँ दैनिक उपयोगका वस्तुहरूको लागि फ्रेस हाउस आइसकेको छ। यो माथि त्यस्तै हाम्रो पार्टी प्यालेस निर्माणाधीन अवस्थामा छ। त्यस्तै गर्दा यहाँ कोही पनि तपाईँ कफी सप गर्न चाहनुहुन्छ भने यो दिनरातै चल्ने, 24 घन्टा चल्ने यो स्पेस हामीले कफी सपको लागि भनेर छुट्याएका छौँ। यहाँ किचनहरू पनि हामीले तयार गर्दैछौँ। यता चाहिँ देख्न सक्नुहुन्छ प्रशस्त मात्रामा गाडीहरू पार्किङ गरेको, चार्जिङ गरेको र उतापट्टि वासिङ गरेको। यो ठाउँमा दिनरातै यो सवारी साधनहरू, निजी तथा भाडाका सवारी साधन, पर्यटक बोक्ने सवारी साधनहरू पनि आउने भएको हुनाले यो ठाउँ तपाईँले सोचेको भन्दा फरक भएको छ। तपाईँले पनि कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने वायुके सुपर मार्केटलाई भिजिट गर्नुहोस्। तपाईँको यो भिजिट पश्चात तपाईँको बाबु नानीलाई युरोपका विभिन्न मुलुकहरू र खाडीका विभिन्न मुलुकहरू पठाउनुभन्दा आफ्नै ठाउँमा केही गर्ने एउटा इच्छा शक्ति, जोस जाँगर लिएर थोरै लगानीले पनि तपाईँ पनि किन व्यावसायिक मालिक नबन्ने भन्ने कुरा म भन्न चाहन्छु। यो स्पेसहरू हामीले रेन्टको लागि चाहिँ छुट्याएका छौँ। यो तपाईँले कुनै व्यवसाय गर्न चाहनुहुन्छ भने यसको लागि हामीले व्यावसायिक स्पेस भनेर छुट्याएका छौँ। यो बजारको लगभग लगभग पूर्वाधारहरू तयार भइसकेको छ। यो पूर्वाधार तयार भइसकेपछि अब तपाईँले पनि नयाँ व्यवसाय गर्न आउनेहरू र पुरानो व्यवसाय गरिरहेकोहरू बिचमा यहाँले देख्न सक्नुहुन्छ यो हामीले सुरक्षाको लागि भनेर राखेको सुरक्षा हाम्रो चाहिँ सेक्युरिटी गार्ड रुम छ। त्यस्तै हामीले प्रत्येक चाहिँ बिजुलीको लागि सप्लाई गर्नको लागि यो थ्री फेज लाइन ट्रान्सफर्मरहरू सबै हामीले व्यवस्थित ढङ्गले सुचारू गर्दैछौँ। यहाँ होटल रेस्टुरेन्टहरू सुचारू भइसकेको छ। अब तपाईँ वायुके सुपर मार्केटमा आउँदै हुनुहुन्छ भने खाना खानको लागि एउटा चाहिँ स्तरीय होटल यहाँले देख्न सक्नुहुन्छ। यो स्तरीय होटलमा तपाईँले पनि अब तपाईँ कुनै पनि ठाउँबाट पोखरा आउँदै हुनुहुन्छ, तपाईँलाई उपयुक्त खालको होटल छैन भन्ने सोच्नु भएको भने त्यस्तो होइन। अब लेक साइड भनेको चाहिँ हलनचोक बाराईघाट मात्र होइन, सेदी पनि लेक साइड हो। यहाँले देख्न सक्नुहुन्छ वायुके सुपर मार्केटभित्र असन रेस्टुरेन्ट जुन चाहिँ स्तरीय रूपमा चाहिँ यहाँले देख्न सक्नुहुन्छ। यो चाहिँ धेरै जोसुकै आउँदा आन्तरिक तथा बाह्य पर्यटकहरूलाई बस्नको लागि खानको लागि उपयुक्त रेस्टुरेन्ट, सफा स्वच्छ एउटा पारिवारिक वातावरणमा बनेको यो रेस्टुरेन्ट हेर्न सक्नुहुन्छ। एउटा चाहिँ मनै लोभ लाग्दो छ, आइ रम यहाँ चाहिँ व्यवसाय गरौँ, यहाँ चाहिँ खाना खाम, विश्राम लिऊँ भन्ने खालको हामीले चाहिँ सुचारू गरिसकेका छौँ। अब तपाईँले पनि यस्ता किसिमको व्यवसाय गर्नुहुन्छ अथवा तपाईँ कहीँ पनिबाट आउँदै हुनुहुन्छ भने प्रशस्त पार्किङ, लजिङ, फुटिङ सहितको यो एउटा सुविधा सम्पन्न बजारलाई नै सम्झिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। यहाँ आन्तरिक तथा बाह्य पर्यटकहरू, यहाँ चाहिँ विदेशी पर्यटकहरू पनि यहाँ चाहिँ आनन्द खाएर बसिरहनु भएको छ। त्यस्तै हामीले यो बजारको लागि इन्ट्रान्स चाहिँ तिनवटा इन्ट्रान्सहरू हामीले तयार गरेका छौँ। यहाँले देख्न सक्नुहुन्छ यो इन्ट्रान्स हो। यो भागबाट उतापट्टि चाहिँ हाम्रो वासिङ भइरहेको छ। यतापट्टि हामीले चाहिँ रुमहरू, विश्राम कक्ष जुन चाहिँ चालक मित्रहरूको लागि विश्राम कक्ष हामीले चाहिँ तयार गरिसकेका छौँ। यहाँ चाहिँ अब विश्राम गर्ने एउटा चाहिँ कक्ष हाम्रो तयार भइसकेको छ। त्यस्तै हामी पछाडिको भागबाट हामी छिर्दैछौँ। तपाईँलाई लाग्ला यो कत्रो स्पेसमा छ भन्ने, यो 16 रोपनी जग्गामा हामीले चाहिँ बनाएको एउटा चाहिँ मार्केट हो। यहाँले अहिले रातिको समय भइसकेको छ, लगभग 10 बज्न लागिसकेको छ। यो समयमा पनि यहाँहरूले देख्न सक्नुहुन्छ प्रशस्त मात्रामा गाडीहरू, तपाईँको गाडी लिएर आएर यहाँ छोड्नुहुन्छ, तपाईँको चार्ज गर्नुपर्ने छ, वास गर्नुपर्ने छ। हामी गरेर सुरक्षित रूपमा चाहिँ हामी पार्किङ गरेर राख्नेछौँ। तपाईँ जुनसुकै समयमा आउँदा पनि तपाईँ गाडी सफा हुनेछ, तपाईँको वासिङ हुनेछ, तपाईँको चार्जिङ हुनेछ र तपाईँको पार्किङ हुनेछ। यसको लागि चाहिँ वायुके सुपर मार्केट पोखरा 18 सेदीलाई सम्झन सक्नुहुनेछ। अहिले यहाँले देख्नुहुन्छ यो सवारी साधनहरू काठमाडौँदेखि आइसकेपछि काठमाडौँको बाटो धुलो धुवालाई चाहिँ सफा गरेर आफ्नो सवारी साधनलाई सफा गर्नको लागि हामीले यो तयार गरेका छौँ। अब तपाईँ पनि पोखराभन्दा बाहिरबाट आउँदै हुनुहुन्छ, तपाईँको सवारी साधन धुनुपर्ने छ, तपाईँको सवारी साधन चार्ज गर्नुपर्ने छ, तपाईँको सवारी साधन बाटामा राखेर तपाईँलाई चाहिँ केही होला भन्ने चिन्ता छ भने हामीले यहाँ प्रत्येक ठाउँमा चाहिँ हाम्रो सिसी क्यामेरा छ। प्रत्येक सिसी क्यामेराबाट हाम्रो साउन्ड सहितको हामीले चाहिँ यो भिजिबिलिटी दिनेछौँ। त्यसले गर्दा तपाईँको सुरक्षित सवारी साधन तपाईँले करोडौँ रुपियाँ लगानी गरेर लिनुभएको छ, लाखौँ रुपियाँ लगानी गरेर लिनुभएको छ, तपाईँको आफ्नो सवारी साधनलाई सुरक्षित राख्नका लागि, त्यसलाई व्यवस्थित गर्नका लागि यो ठाउँ हामीले छुट्याएका छौँ। अब यसलाई अझै व्यवस्थित गर्ने हामी तयारीमा छौँ। तपाईँले पनि आउनुहोस् र वायुके सुपर मार्केटको अवलोकन गर्नुहोस्। यहाँको सुझाव सल्लाह सहित चाहिँ मनन गरेर हामी अगाडि बढ्नेछौँ। सुरक्षाको दृष्टिकोणले मध्यनजर गर्दै हामीले सुरक्षाको व्यवस्था पनि प्रबन्ध मिलाएका छौँ। अब यी अहिले यहाँ चाहिँ देख्न सक्नुहुन्छ ट्याक्सीहरू, भाडाका गाडीहरूलाई 200 रुपियाँमा हामीले फुल वास गरिरहेको छौँ। किन त भन्दा सवारी साधन लिएर यिनीहरू धेरै कमाइ हुन्छ भन्ने पनि अवस्था छैन। यो कुरालाई मध्यनजर गरेर हामीले धेरै धुने, तर हामी सस्तोमा धुने, धेरै धुने, उहाँहरूलाई पनि हामीले सेवा दिने र हामी पनि धेरैबाट थोरै आए पनि हुन्छ भन्ने हिसाबले सोचिरहेका छौँ। यस्तो स्तरीय गाडीहरू यहाँ आउने, अब पोखराको एउटा हबको रूपमा चाहिँ विकास भएको यो पोखरा 18 सेदी छ। हामीले यो वासिङ पनि हाम्रो अरूको भन्दा फरक छ। हामीले यसलाई एउटा सुविधा सम्पन्न 24 घन्टा हाम्रो डे र नाइट दुई सिफ्टमा हुन्छ। यो चाहिँ रातिको सिफ्ट तयार भइसकेको छ भने दिउँसोको सिफ्टमा पनि चाहिँ हामीले वास गरिरहन्छौँ भने 24 घन्टा हामीले चार्ज गर्ने, 24 घन्टा पार्क गर्ने, 24 घन्टा हामीले चाहिँ यसलाई चाहिँ यो मार्केट चाहिँ 24 आवर चाहिँ रनिङ गराउन लागिरहेका छौँ। अब तपाईँ पनि 24 our running भएको मार्केटमा कुनै व्यवसाय गर्न चाहनुहुन्छ अथवा कुनै सेवा लिन चाहनुहुन्छ भने वायुके सुपर मार्केट पोखरा 18 सेदीलाई सम्झन सक्नुहुनेछ। त्यसको लागि 9856029113 मा फोन गर्न सक्नुहुनेछ। रातको समयमा पनि पोखराको विभिन्न ठाउँबाट यहाँ आइरहनु भएको छ, खुसी लागेको छ। हामीले सेवा पनि दिइरहेका छौँ र यसलाई व्यवस्थित पनि बनाउन गइरहेका छौँ। यो पेसा मर्यादित, सभ्य, सुसम्पन्न गर्नको लागि हामी लागिरहेका छौँ।